नमस्ते सबैजनालाई हैन। अनि सबैजना सन्चै हुनुहुन्छ अनि म नि एकदम सन्चै छु हैन। अनि अहिले चाहिँ बेलुका कति बज्यो भने ठ्याक्कै हैन 5 बजिसक्यो। अनि खाना साना पनि खाइसक्नु भयो सबैले हैन, 5 बजिसक्यो, प्रायः सबैले खाइसक्नुहुन्छ हैन। अनि आज खासमा म सर्ट भिडियो लिएर के भन्न आएको भनेदेखि अब हुन्छ नि त, म प्रायः युट्युबहरू हेरिरहन्छु हैन, युट्युबमा इन्ट्रेस्ट छ धेरै हैन। अनि मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भनेदेखि अब म अहिले अब हल्का भ्लग स्लग गर्छु हैन टाइम टाइममा। अब पहिले मेरो यस हिपहप इन्डस्ट्रीमा पनि छिर्ने सोच थियो, अनि अब जस एक दुईवटा सङहरू नै लेखेको छ हैन। अनि अब भिडियोहरू पनि साथीहरूसँग निकालेको छ, साथीहरू तर आफैले गर्ने चाहिँ म के भन्न लागेको थिएँ भने हैन। अनि मैले जस इन्टरभ्यू हेरिरहेको थिएँ कसको भने सुनामीको हैन, सुनामी दाई हैन, I'm your big fan है सुनामी दाई हैन, म तपाईँको फ्यान हो हैन। मतलब म हुन्छ नि फ्यान, मतलब म सबैको फ्यान हो कि र हुन्छ नि हिपहप इन्डस्ट्रीमा छिरिसकेको सबै यहाँ अब नेपाली ऱ्यापर हो सबैको म एउटा र सपोर्टर हो कि सबैलाई सपोर्ट गर्छु हैन। तर पनि एउटा चित्त नबुझेको कुरा के हो भनेदेखि दाइ हैन, म सबलाई भन्छु हैन मेन्सन सुनामी दाइ हैन। तर के भन्न चाहन्छु भने मलाई चित्त नबुझेको कुरा चाहिँ एउटा हुन्छ नि, अब मलाई चित्त नबुझेको कुरा भन्नुपर्दा अब हैन, हुन त अब कतिले गाली पनि दिनुहुन्छ होला हैन, गालीको झटारो आउन सक्छ हैन, तर गाली हान्नेले हान्दै गर्छ। तर के भन्यो भने उसले भनेको कुरा चित्त नबुझेको एउटा कुरा जीवको कुरामा चित्त बुझेन, अर्को कुरा मलाई केमा चित्त बुझेन भनेदेखि सिरुपातेको कुरा नि उ गरिरहनु भएको थियो हैन, चित्त नबुझेको कुरा। अनि के हो भने जीवलाई झारे भन्नुभएको थियो है, कस्तो जीव होइन, सिरुपातेलाई चाहिँ झारे भन्नुभएको थियो, हो सिरुपातेलाई नै झारे भन्नुभएको थियो। अनि के हुन्छ भने जीवले गर्दा चाहिँ हामीलाई गाह्रो भइरहेछ यताउता भन्ने कुरा गर्नुभएको थियो कि, तर कस्तो भने अब त्यसले गर्दा हामीलाई गाह्रो भएको छ यस्तो उस्तो भन्ने कुरा गर्नुभएको थियो होइन। त्यो कुरा ठिकै हुन त होइन, तर कस्तो भने ऊ भनेको एउटा बिमार हो कि होइन, एउटा एडिक्सन हो कि उसलाई भनेको होइन, नसा गर्ने भनेको एउटा एडिक्सन हो। अनि यो ऊ भनेको भोलिको दिनमा सुध्रिन्छ कि होइन, सायद अब हेर्दा मलाई सानो देख्छ होइन, जीव भन्दा त म लेजेन्ड नै हो। अनि यो कुरा मलाई चित्त बुझेन कि भोलिको दिनमा ऊ अब जस्तै साकार दाई भयो होइन, साकार दाई पनि त नखाइन्जेल अलराइट होइन, गुड के साकार दाई होइन, खाएपछि त त्यस्तै हुने हो, त्यस्तै होइन। उसले पनि नसा युज गर्छ होइन, नसा युज गरेपछि अब जसको पनि माइन्ड होइन त्यस्तै हो कि। अनि यस्तो हो कि जीवले गर्दा हामीलाई गाह्रो भइरहेछ यस्तो उस्तो, जीव मलाई ठिक लाग्दैन यस्तो उस्तो, त्यो होइन नि त। एउटा होइन ऱ्यापर भइसकेपछि एउटा ऱ्यापरले अर्कोलाई सपोर्ट हुनुपर्छ कि। अनि सुनामी दाइले भनेको कुरा मलाई चित्त बुझेन कि, किनभने होइन, तर पनि म फ्यान छु थिएँ होइन, हुन्छु नै, तर पनि सुनामी दाइ होइन यस्तो तपाईँ ऱ्यापर भएर यसरी अर्को कुरा गरेको राम्रो हुन्न कि। तपाईँ भनेको होइन एउटा आर्टिस्ट भइसकेको मान्छे हो कि, त्यो भएर यस्तो कुरा गर्नु तपाईँलाई होइन म्याच गर्दैन होइन। तपाईँले भन्नु छुट्टै ठाउँमा छ, तर कस्तो भने अब ऊ हो त्यो जीव त्यसपछि खान्छ, तर पनि उसको सुध्रिने टाइम छ नि, सुधार्नुपर्छ कि होइन। जीव त यस्तो त उस्तो भनेर त्यो फाइदै छैन कि, अनि त्यस्तो भन्ने नै होइन। अनि एउटा कुरा मलाई झारे लाग्छ सिरुपाते भन्नुभएको थियो है, त्यो कुरा पनि मलाई चित्त बुझेन कि, किनकि अब सबैको एउटा सोच हो नि त, सबैलाई बन्नु छ भनेपछि बन्नु छ कि होइन। अनि तपाईँले झारे लाग्छ त्यसले ऱ्याप नहान्नेदेखि हुन्थ्यो जस्तो लाग्छ भन्नुभएको थियो होइन। तर एउटा मान्छेको ड्रिम्स हो कि, उसको सपना हो कि, उसले भन्यो नि होइन, म दुनियाँसँग हारेँ होला तर म आफूमा आफू कहिले पनि हारिनँ भनेको छ नि। त्यो होइन, कस्तो भने उसको पनि एउटा ड्रिम्स हो कि, ऊ पनि बन्छु भनेको। कोही पनि एकैचोटि होइन, एउटा बिरुवा रोप्यो भने पनि त्यो बिरुवामा एकैचोटि फल लाग्दैन कि, बिरुवा उम्रिनु पर्छ होइन, ठुलो हुनुपर्छ, बढ्दै जानुपर्छ, त्यस पछाडि फल्छ न, त्यस्तै हो कि। अनि यो कुरा मलाई चित्त बुझेन होइन, मेन्सन सुनामी दाइ होइन, यो कुरा मलाई चित्त बुझेन होइन। अनि मेरो सब्सक्राइबरहरू सबले होइन सपोर्ट गरिदिनु होला, के भन्न चाहनुहुन्छ होइन।
कमेन्ट सेक्सनमा आएर भनिदिनु होला, कमेन्ट बक्समा आएर भनिदिनु होला होइन। त्यही गाइज, मलाई चित्त नबुझेको कुरा चाहिँ त्यही होइन। अनि अब आफ्नो भन्नुपर्दा चाहिँ म चाहिँ होइन अहिले अब कन्टिन्यू भिडियो ल्याउन सकिरहेको छैन, किनकि धेरै प्रब्लमहरू आइरहेको छ होइन। सो अब के भन्छ अरे, मैले हुक्के दाइलाई नै भनेको छु होइन, हुक्के अफिसियललाई, अनि दाइलाई चाहिँ दसैँपछि राइडमा जानुपर्छ भनेको छु।
ए है, जाँदैन किचनमा स्न्याक्स होला अरे, के भन्छ। बट दाइ यो दसैँ पछि भेटेर राइड जानुपर्छ है मेरो दाइ। ओके मेरो भाइ ओके। म त।
सायद अब दसैँपछि दाइसँग भेटसेट हुन्छ होला, म दाइसँग कन्ट्याक्ट गर्छु। अनि त्यस पछाडि दसैँपछि सायद अब दसैँपछि चाहिँ राइड बबाल बबाल आउँछ है गाइज होइन। सबै।